यो इजिप्टको थोनिस हेराक्लिओन सहर। पुरातन कथाहरूमा युनानी नायक हेराकल्स अर्थात् हर्कुलेस पहिलो पटक थोनिस हेराक्लिओनमा पाइला टेक्ने व्यक्ति थिए भनिन्छ। राजा पेरिस पनि इतिहासकै सबैभन्दा प्रसिद्ध द्वन्द्वहरूमध्ये एउटा ट्रोजन युद्धमा सामेल हुनुभन्दा पहिले आफ्नी प्रेमिका हेलेनसँग यो सहर घुम्न गएको इतिहास छ। यो भव्य पुरातन सहरको नाम थोनी अर्थात् मूलत मिश्र शब्द हो भने ग्रिक नायक हर्कुलेसको सम्मानमा यसलाई हेराक्लिओन पनि भन्न थालियो। इतिहासअनुसार नील नदीको पश्चिमी किनारमा अवस्थित यो सहरमा समृद्ध बन्दरगाह थियो। 60वटा जहाज र 700 भन्दा बढी पानी जहाजको अनुसन्धानपछि भूमध्य सागर पार भएर आएका सामानहरू यो सहरको नहरको सञ्जालबाट पार गरेको प्रमाणहरू प्रशस्तै भेट्टाइएको छ, पुष्टि भएको छ। पानीमुनि डुबेको यो सहरबाट अहिलेसम्म प्राप्त भएका सबैभन्दा मनोहक कलाकृतिमध्ये एउटा डिक्री अफ सास हो। यो 2 मिटर अग्लो छ। कालो ढुङ्गा जस्तो भागलाई स्टेला पनि भनिन्छ। यो ईसापूर्व चौथो शताब्दीको सुरुतिरको हाइरोग्लिफद्वारा कुदिएको छ, जसले त्यतिबेला मिश्रको कर प्रणालीको महत्त्वपूर्ण विवरण देखाउँछ। यसले थोनिस हेराक्लिओन एउटा सहर थियो भनेर पुष्टि गर्छ, तर यसको अस्तित्व नामेट भइसकेको छ। वैज्ञानिकहरू समुद्रको पृष्ठसम्म पुगेर विभिन्न अवशेष सङ्कलन गर्दै त्यसबारे अनुसन्धान गरिरहेका हुन्छन्। तर प्राचीन थोनिस हेराक्लिओन सहर ठ्याक्कै कस्तो थियो त अहिलेसम्म कसैले कुनै पनि प्रमाण फेला पारेका।